यतिखेर हाम्रो बीचमा भूमे छ महतले आफ्नो झाँकी प्रदर्शन गरिरहेको छ। मैले अघि पनि भने, प्रथम भूमे सांस्कृतिक महोत्सव प्रतियोगिता सञ्चालन भएको महत बस्ती जनयुद्धमा एउटा अहम भूमिका खेलेको ऐतिहासिक स्थल, सबै कुराले महत यो रुकुम पूर्वमा मात्रै नभएर राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चर्चित र परिचर्चित भएको ठाउँ हो। यहाँको प्रस्तुतिलाई सम्मान गर्दै फेरि पनि यसलाई व्यवस्थापन गरिदिनको लागि म भोलिन्टियर साथीहरूलाई अनुरोध गर्न चाहन्छु। हाम्रो बिचमा नजिक अर्को सम्पूर्ण उपस्थित महानुभावहरू, हामी यतिखेर हाम्रो भूमि हाम्रो पहिचान, स्थानीय भाषा कला संस्कृतिलाई जतना गर्ने हाम्रो अभियान भन्ने मूल नाराका साथ पाचौ भूमि सांस्कृतिक महोत्सव खुल्ला प्रतियोगिता 2082 को यो उद्घाटन समारोहमा उपस्थित भएका छौँ। आज हाम्रो सादर निमन्त्रणालाई स्वीकारेर उपस्थित हुने महानुभावहरू र मध्य पहाडी लोकमार्गको रमणीय यात्रा गर्दै गर्दा रोकिएका यी पाइलाहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। पक्कै पनि तपाईँहरूको माया, सद्भाव, सल्लाह र सुझावले गर्दा आगामी दिनमा भूमे सांस्कृतिक महोत्सवले अझै शिखर चुम्ने र यसका उचाइहरू अझै गरिमाहरू बढेर कला संस्कृति संरक्षण र प्रवर्धनमा थप उजागर मिल्नेछ भन्ने कुरा पनि हामीले अपेक्षा लिएका छौँ। सम्पूर्ण उपस्थित महानुभावहरू, यतिखेर हाम्रो बीचमा भूमे गाउँपालिका वडा नम्बर 7 ले आफ्नो प्रस्तुति राखिरहेको छ। सम्पूर्ण विभिन्न भूमे गाउँपालिकाका विभिन्न टोल बस्तीहरूबाट र रुकुम पूर्व मात्रै नभएर छिमेकी जिल्लाहरूबाट विभिन्न आफ्ना कला र संस्कृति मौलिक प्रतिभाहरूलाई प्रस्फुटन गर्नको लागि अत्यन्तै मेहनत र दुःख कष्टका साथ यहाँहरू उपस्थित हुनुभएको छ। सबैलाई हृदयदेखि नै हार्दिक धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छौँ। र यतिखेर फेरि पनि तपाईँहरूको बिचमा हामी आज केही दिन यता यहाँ अलिकति फोनमा समस्या देखिएको छ, टावरमा समस्या देखिएको कारणले गर्दा हामी तपाईँहरूसँग प्रत्यक्ष प्रसारणमा जोडिन सकेका छैनौँ। तसर्थ विभिन्न नेट, इन्टरनेट र सामाजिक सञ्जालहरू मार्फत यतिखेर भूमे सांस्कृतिक महोत्सव 2082 को यो उद्घाटन समारोहलाई निहालेर बस्नुभएका देश विदेशमा रहनुहुने आम नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि भूमे पर्वको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यतिखेर अतिथि सिद्धासनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मौलिक गायक श्री गोपाल पुन्ज्यूलाई पनि अतिथि सिद्धासनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिहरू बिचमा पाल्नु भए पश्चात फेरि कार्यक्रमको बिचमा अतिथि सिद्धासनलाई जोड्ने म तपाईँहरू समक्ष प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अब हामी सम्पूर्ण उपस्थित महानुभावहरू सङ्गीत मार्फत, साङ्गीतिक क्षेत्र मार्फत राष्ट्रप्रति प्रेम गर्ने, राष्ट्रप्रति माया र स्नेह जगाउने हामी सबै आम नेपाली नागरिकहरूलाई राष्ट्रिय गानमा समर्पित भएर राष्ट्रिय गानको उच्च प्रशंसाका साथ हामी सबैजना आफ्नो ठाउँमा उभिएर र बजेको गाजा बाजाहरूलाई पनि राष्ट्रिय गानमा तपाईँहरूले रोकिदिनुहुनेछ। र राष्ट्रिय गान तयारीको लागि म प्राविधिक मित्रलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण उपस्थित महानुभावहरू, हाम्रो बिचमा यतिखेर स्याला सुर्पाको अत्यन्तै यो पुस्तान्तरणमा अहम भूमिका खेलेको यो पैसेरो नाच हाम्रो बिचमा उपस्थित भएको छ। सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। टाढा टाढा छरिएर बस्नुभएका हाम्रा भगवान रूपी दर्शक महानुभावहरू, तपाईँहरू पक्कै पनि नजिक नजिक आएर यो पाचौ भूमे सांस्कृतिक महोत्सव प्रतियोगिता 2082 को यो गरिमा बढाइदिनको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। तसर्थ र यतिखेर म सम्पूर्ण उपस्थित श्रेष्ठ विशिष्ट महानुभावहरूलाई राष्ट्रिय गानमा सरिक भइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र प्राविधिक मित्रलाई राष्ट्रिय गान बजाइदिनको लागि।
अनुरोध गर्दै एकछिनको लागि यो गाजा बाजा दुःख नमानेर रोकिदिनको लागि म हार्दिक अनुरोध गर्दै सबैजनालाई राष्ट्रिय गानमा सरिक भइदिनको लागि सबैलाई हृदयदेखि नै धन्यवाद एवं आभार एवं स्वागत पनि गर्न चाहन्छु। साँच्चीकै जुन खालको यहाँहरूले गर्नुभएको प्रयास, यहाँहरूले यो कलाकारिता क्षेत्रलाई विशेष गरी त यहाँको मौलिकतालाई जोगाउनको लागि गर्नुभएको अहम प्रयासको लागि भूमे गाउँपालिका र आयोजक कमिटी यहाँलाई हृदयदेखि नै धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। विशेष गरी सम्पूर्ण उपस्थित महानुभावहरू, हामीसँग अझै पनि धेरै झाँकीहरू हाम्रो बिचमा आइराख्नु भएको छ र उक्त झाँकीलाई हामी स्वागत गर्न चाहन्छौँ र फेरि पनि यहाँहरूको प्रस्तुति औपचारिक रूपमा प्रतियोगितात्मक प्रस्तुतिलाई हामी फेरि पछाडि छोड्ने नै छौँ। र अब हामी फेरि पनि म यो भूमि तिन सीमाको समूहलाई बिस्तारै अर्को समूह हाम्रो बिचमा प्रवेश गरे पश्चात यहाँहरूको कला संस्कृतिलाई बुढो पाखोदेखि लिएर साना साना पुस्तान्तरणको लागि जुन खालको नानी बाबुहरूलाई आफ्नो पहिचान र पोसाकमा यहाँहरूले उपस्थित बनाउनु भएको छ, पक्कै पनि यो एउटा पुस्तान्तरणको सन्देश हामीले यहाँबाट देख्न सक्छौँ। सबैलाई त्यहाँको वडा सरकार, त्यहाँको बुद्धिजीवी, त्यहाँका सबै भूमि तिनका सबै समूहलाई हृदयदेखि नै हार्दिक धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छौँ। पक्कै पनि यहाँको यो प्रयास सदैव चलिरहनेछ र यो कला र संस्कृति सदैव तपाईँहरूले जोगाइरहनेछ भन्ने कुरा पनि हामीले अपेक्षा लिएका। जति बाल नाबालक, जति चाहिँ वृद्ध वृद्ध अवस्थाका आमा बुवाहरू जुन खालको कला र संस्कृतिलाई तपाईँहरूले जोगाउनको लागि तपाईँहरूको अहम भूमिका दुःख कष्टका साथ यहाँसम्म आउनुभयो, त्यसरी नै सकुशल तपाईँहरू घरसम्म पुग्नु त्यो अपेक्षा हामी लिएका छौँ। त्यसैले गर्दा फेरि तपाईँहरूको बिचमा म ढिलाइ नगरिकन हाम्रो बिचमा भूमे सात गुनामको टिम चाहिँ हाम्रो बिचमा उपस्थित भएको छ। गुनाम लोकबाङ्गे मगर भूमे नाचको टिम चाहिँ हाम्रो बिचमा उपस्थित भएको छ। भूमे गाउँपालिका वडा नम्बर 7 गुनाम, जहाँ कि जनयुद्धले धेरै हस्तीहरू जन्माएको रूपमा यो महोत्सवको समुद्घाटन गरिराख्नु भएको छ। सम्पूर्ण उपस्थित महानुभावहरू, अब बिस्तारै यो भूमे सात धर्मशालाको टिमलाई बिस्तारै मञ्चको दायाँतर्फ गएर व्यवस्थित तरिकाले बसिदिनको लागि अनुरोध गर्दै फेरि यहाँहरूले जुन खालको यो मौलिक कला संस्कृतिलाई संरक्षण, प्रवर्धन र पुस्तान्तरणमा खेल्नु भएको भूमिकाप्रति आयोजक कमिटी हृदयदेखि नै हार्दिक धन्यवाद एवं आभार प्रकट गर्दै आगामी दिनहरूमा अझै पनि।